गुड फ्राइडे, भलो शुक्रबार किन? गुड फ्राइडे इस्टर सन्डेको ठिक 2 दिन अघि विश्वको प्राय सबै देशहरूमा नै मनाइने गरिन्छ। तर बहुमत यसलाई क्रिस्चियनहरू वा इसाईहरूद्वारा एउटा महत्त्वपूर्ण दिनको रूपमा मनाइन्छ। हो, यही दिन हो जब येशू ख्रीष्टलाई लगभग 30 देखि 33 इस्वीमा गोलगथा नामक पहाडमा रोमी सैनिकहरूद्वारा क्रुसमा चढाएको र मारिएको दिन थियो, जहाँ इतिहासकार र धेरै विद्वानहरूले पनि यसको प्रमाण दिएको हामी बिरलै पाउँछौँ। अब प्रश्न आउँछ, जब एक व्यक्तिलाई क्रुसमा क्रूरता साथ मारिएको थियो भने किन यस दिनलाई गुड फ्राइडे, राम्रो शुक्रबार वा भलो शुक्रबार भनी किन मनाइन्छ त? आज यो विकसित र अग्रिम युगमा हामी घर समाजमा रहेको कारण हामीसँग कानुन, कानुनी नियम र थुप्रै अन्य व्यवस्थाहरू छन्, जहाँ त्यसको विरुद्ध गए वा त्यसलाई तोड्यो भने कानुनी तौरमा हामीलाई सजाय दिने र दोषी मानिनेछ। अब यसबाट मुक्त हुन हामीले कानुनी तौरमा नै यसको भुक्तानी त गर्नै पर्छ। मानौ जेलको सजाय वा जरिमाना होस् तिर्नै पर्यो। त्यसरी नै हामी यो संसारमा भएको हुनाले हामी पनि एउटा अर्को कानुन र नियमभित्र पनि रहेका छौँ। अब हामीले यो अस्वीकार गर्न सक्दैनौँ कि हामीलाई सृष्टि गर्नुहुने र यो सम्पूर्ण ब्रह्माण्डलाई रचना गर्नुहुने एकमात्र सर्वशक्तिमान, सर्वव्यापी र सर्वज्ञानी रचनाकार वा नैतिक ईश्वर नै हुनुपर्छ। हो, त्यही नैतिक ईश्वरको कानुन व्यवस्थालाई तोडेर आज मानव जाति अनैतिक स्वतन्त्रताको जीवन, मोजमजा, हत्या, व्यभिचार, धोका, घमण्ड, ईर्ष्या, क्रोध, फुट, डाह र कुमार्गको बाटोमा मानिसहरू लागेका र जिरहेका छन्। एकै मुष्टमा भन्नुपर्दा पापी र अनैतिक जीवन जिरहेका छन्। अब पक्कै पनि त्यसबाट यानि पापबाट हामीलाई कुनै औषधि, डाक्टर, विद्वान, धनवान, बलवान, वैद्य, गुरु या कुनै महान शिक्षकले पनि हामीलाई छुटाउन अवश्य सक्दैन। तर केवल ती नैतिक ईश्वरले नै सक्छ जसले यो नैतिक कानुन स्थापित गरेका थिए। हो, उहाँले मात्र सक्नुहुन्छ। मानिसहरूले पर्याप्त स्रोत र जानकारी पाएर पनि यो स्वीकार गरे या नगरे पनि येशू ख्रीष्ट एकमात्र परमेश्वर हुनुहुन्छ। यस विषय धेरै विद्वानहरू, ज्ञानी मानिसहरू, इतिहासकारहरू, हजारौं पुस्तक पुस्तिकाहरू, शास्त्र र शास्त्रीहरूको गवाही र पर्याप्त प्रमाणहरू त छँदैछ। येशू ख्रीष्ट नै यस पापी संसारको उद्धारकर्ता र सृष्टिकर्ता हुनुहुन्छ। हाम्रो पापको र अनैतिक जीवनको दण्ड साँच्चै धेरै ठुलो छ। यसलाई हामी आफै तिर्न वा हामी आफै भुक्तानी गर्न सक्दैनौँ। त्यसैले पवित्र शास्त्रहरूमा यसरी लेखिएको पाइन्छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै येशू ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो। यसकारण येशू ख्रीष्टको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट, दण्डबाट उहाँद्वारा बचाइनेछौँ। रोमी 5:8-9। येशू ख्रीष्टले हाम्रो पापको दण्ड र जरिमानाको निम्ति स्वयं आफै क्रुसमा प्रायश्चितको बलि हुनुभयो। कारण हामीले भोग्नुपर्ने दण्ड येशू ख्रीष्ट आफैले उहाँमाथि लिनुभयो र मलाई र हामीलाई पापको न्यायबाट छुटाउनु भयो र हामीलाई नयाँ जीवन दिनुभयो। त्यसैले यो दिन मेरो र हाम्रो निम्ति भलो शुक्रबार वा गुड फ्राइडे हो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र येशू ख्रीष्ट दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। यूहन्ना 3:16 अनि 17 पद।